सबैलाई नारायण भन्न चाहन्छु है। आज म बुधबारको दिन बोलेको छु, सत्य बोल्नेछु र सत्य नै दिनेछु। र आज मैले के भन्छु भने पहिलोचोटि मैले हिजो अस्तिबाट जेन्जी युवा भनेर मैले अस्तिबाट सुने। मैले सुनेको पनि थिएन, थाहा पनि थिएन, जेन्जी युवा भनेको के हो भन्ने मलाई थाहा थिएन है। र आज के भन्न चाहन्छु भने जेन्जी युवाको नाममा है यो सिंहदरबार जलाउन जेन्जी युवाले जलाए त, जेन्जी युवाको नाममा सिंहदरबार जलाउँदैछ हैन, पशुपतिनाथमा आगो लाउँदैछ। यो हाम्रो पुर्खादेखिबाट आएको धर्मलाई एउटा जलाउन तयार पुग्यो भने अब के रह्यो देशमा? यदि हिजो सैनिक खटन नभएको भए हिजो पशुपतिनाथमा पनि आगो लगाइन्थ्यो। र सबैभन्दा तपाईँहरूले जसरी सिंहदरबारमा आगो लाउनु भयो नि, त्यस्तै हाम्रो ज्यान यो पृथ्वी नेपाल आमालाई आगो जलाउने हो तपाईँले, बुझ्नुभयो? र रिसले आफूलाई खा, घमण्डले आफूलाई खा, मूर्खले आफूलाई खा, बुद्धिले अर्कालाई खा है। र मलाई लाग्छ देश सकियो भन्छन्, तर मानिसको घमण्ड सकिन्छ कि अब, त्यो लाग्छ। र जसरी तपाईँहरूले सिंहदरबार जलाउनु भएको थियो त्यस्तै नै सिंहदरबार हुनुपर्छ अबका आउने दिनमा। किन हामी मरेर गए पनि तपाईँका भोलियाना तपाईँका गर्भबाट जन्मेका सन्तानहरूलाई सिंहदरबार कस्तो थियो भनेर त भोलियाना इतिहासको सम्पत्तिमा आगो लाउनुहुन्छ भने भोलि इतिहासमा चिन्ने के? त्यस कारणले गर्दा हामी सबैले देशको लागि लड्नुभयो, पार्टीको पार्टी पार्टी आफू आफूमा लड्नुभयो। यो जेन्जी युवालाई नाउँ पारेर सिंहदरबारमा आगो लगाइएछ नि, त्यस्तै गरेर युवाले छानी छानीमा नि युवाहरूले चोर फटा डाँका छन् भने त्यस्ताका खुट्टा हात खुट्टा काटेर राख्नुपर्छ। म यो भन्न चाहन्छु, म अपराध बोल्छु भने मलाई पनि तपाईँहरूले मार्न सजाय मलाई पनि दिन सक्नुहुन्छ, किनकि हिजोका दिनमा देशको लागि नै मर्नुभएको छ भने र हाम्रा साना साना लाल बालाहरू बचे मर्नुभएको छ, यो देशको लागि मर्नुभएको होइन, देशलाई बलियो बनाउनु भएको हो। र हाम्रो इतिहासमा तिनी पुष्ट पुष्टमा समाधिमा नेपाल आमाका पुत्र भएर बसेका छन्, मरेका छैनन्। त्यस कारणले गर्दा कोही पनि शोकमा नरुनु। ती छोरा ती छोरी जति मरेका छन् नेपाल आमाको काखमा पुत्र पुत्रीहरूलाई काखा राखेर बस्नुभएको छ। त्यस कारणले कोही पनि नरुनु होला। सिंहदरबार जसरी जल्यो त्यसरी नै हाम्रो मन रुयो। तपाईँहरू जति रुनुभएको छ त्यति नै म रोएको छु, जति तपाईँ भट्किनु भयो त्यति नै म भट्केको छु। र अब जति मेरा छोरा छोरी यो धरतीमा लड्दा लड्दै मरेका छन् तिनीहरूलाई हे भगवान नारायण वैकुण्ठमा धाम होस् र नेपाल आमाले काखा राखुन्। र यो नेपाल सैनिकको हातमा छ। अब आउने पुष्ट जेन्जी युवा भनेर भनेका नाममा देशमा नाश विनाश गरेर अनेक षड्यन्त्र गरिराखेका छन्। नेपाल सैनिकले अरूको हातमा जिम्मा नदिनु होला भन्न चाहन्छु। जय होस्।
भन्नाले यो जेन्जी युवाको नाम पारेर अरू षड्यन्त्र गरिराखेका छन्।
षड्यन्त्र गरेका छन् नि, किन गरेका छैनन्? षड्यन्त्र गर्ने थिएनन् भने ल युवाले पनि त हामी जिजु बाजे देखुनबाटको युवा मात्रै नभएर पुष्टको सम्पत्तिहरू त्यहाँ छ, हामीले बचाउनुपर्छ भनेर सोच्थे होला नि त। त्यो मूर्खले आफूलाई खा, बुद्धिले अर्कालाई खा, आफ्नो देशमा केही चाहिएन। आफूले कमाएको भए, आफूले दुःख गरेको भए थाहा हुन्छ त।
यो जेन्जी युवाको आन्दोलनको क्रममा
2200 2400 राजाहरूले लडेर बनाएको एउटा सिंहदरबारमा इतिहास कोरेका पुस्तकहरू र ढन्डाहरूमा नाम हरेक चिजहरू चोर फटा डाका देख्नु हरेक चिज थियो।
ती त्यसका अभिलेखहरू हराए, ती अभिलेखहरू सकिए भनेपछि
हराए, अग्निले जलाइन्। किनभने चाहिँ अग्नि मेरो 18 पुराणमा अस्ति सोमबार आगो उत्पन्न भयो, मेरो दाहिने खुट्टामा बुढी औँलामा खुट्टो काटेर रगत त्यति 18 पुराणको अगाडि रगत तर रगत आइसकेपछि अब विनाश हुन्छ भन्ने मलाई थाहा भइसकेको थियो।
हाम्रो पशुपतिमा गएर तोडफोड गर्न खोज्ने अराजकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तिनीहरूलाई जसरी पशुपतिलाई नाश गर्न खोज्छन् नि त्यस्तै गरेर पशुपतिमा नाश गरेर पशुपतिले पनि त्यस्तै गरेर तिनीहरूको छातीमा गोली हाने पनि आर्मी सैनिकहरूले केही पाप लाग्ने छैन, तिनी पनि राक्षसै हुन् भनेर, राक्षसै मरे भनेर तपाईँहरू खुसी हुनुहोला भन्न चाहन्छु।
तपाईँ त एक धरतीमाता अनि धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ। यो देश परिवर्तनको लागि कठोर कठोर तपस्या गर्नुभएको छ। देशमा शान्ति परिवर्तन ल्याउनुपर्छ, शान्ति काम गर्नुपर्छ भनेर कति ठुला ठुलाहरू त्याग गर्नुभएको छ। 25औँ 30औँ वर्षसम्म यो देशलाई बर्मलुट लुटेका हाम्रा नेताहरूलाई हिजो सकिए, ती नेताहरूको राजनीति सकियो। अब तपाईँले कस्तो खालको देश चाहनुहुन्छ, कस्तो समृद्धि चाहनुहुन्छ?
मैले कस्तो चाहन्छु भने लोभ नगरोस्, लालच नगरोस्, कसैलाई अब सरकार कस्तो हुनुपर्छ भने मोह माया नभएर आफ्नो दाजुभाइ इष्टमित्र मोह माया भनेर प्रेममा मात्रै के केटीप्रति धेरै आकर्षित नभएर आफ्नो देशको प्रति एकदम ध्यानपूर्वक सहित एउटा ध्यान दिने अनि तप गर्ने अनि सबैलाई प्रेम गर्ने, आफूले खान लगाएको घाँस पनि बाँडेर खाने, धन सम्पत्ति केही पनि होइन।
अब आउने सरकार कस्तो बनोस्?
हामी मरेर जन्मिँदा हामीले केही लिएको होइन भने मरेर पनि हामीले केही लिएर जाने होइन। सबैलाई प्रेम गर्नुपर्छ। एउटा जाबो सुनलाई पनि 2 लाख 3 लाख बनाएका छन्, घमण्डा गरेका छन्। अहिले त्यही नेताका घरमा 84-85 किलो सुन भेटिनु होइन। मैले त के भन्छु भने त्यस्तो खालको नेता नबनाउनु होला। र सैनिकले यति देशमा जनताले नै धान्न सक्दैनन् भने सैनिकले नै जे गर्नुहुन्छ एकदम कडा शासन होइन।
देश त सैनिकको हातमा गइसकेको छ, राज्य अहिले सैनिकले कब्जा गरिसकेको छ। हाम्रो देश चाहिँ सैनिकको हातमा छ अहिले।
हजुर हजुर,
यदि सैनिकले पनि हात छोड्यो भने त देश अर्कैको हातमा पनि जान सक्छ। तपाईँले के भन्नुहुन्छ यसलाई?
देश अर्काको हातमा जान लाग्यो भने त म आफै नै तरवाल बोकेर म मैदानमा उनीहरूको अगाडि नै, सैनिकको अगाडि नै म आफ्नो घाँटी रेटेर नै मैले गर्दन नै मैले बलिदान दिनेछु।
यत्रो वर्षसम्म हाम्रा नेताहरूले परिवर्तन गर्न नसकेको, यता सयौँ कति कति खालका आन्दोलनहरू भए परिवर्तन हुन नसकेको, हाम्रा युवाहरूले एक दुई दिनमै परिवर्तन गरे, यत्रो सत्ता ढाले। अब के युवाहरूले सञ्चालन गरेको यो देश, अब हाम्रा युवाहरूले हाँकेको देश के अब साँच्चै समृद्धि बन्ला, राम्रै होला? तपाईँ के भन्नुहुन्छ?
राम्रो त मैले के भन्छु भने अझै पनि यहाँ षड्यन्त्र छ होइन।
हजुर।
सैनिकहरूले विश्व जितेर विश्व चिनेर एउटा अनुसन्धान गर्दाखेरि विश्व चिन्ने हाम्रो नेपाल पनि छ, नेपाली दाजुभाइ पनि सिआइओ हरेक छन् नि होइन। तिनी मध्येमा मैले के भन्न चाहन्छु भने हाम्रो देशमा अझै पनि त्यस्तो विकृति गरेर अझै पनि देश अर्काको हातमा दिनको लागि र अझै घमण्ड धेरै छ। तर सैनिकको हातमा जे परेको छ राम्रो परेको छ र यो सैनिकले नै समाधान गरून् र सत्य को छ भनेर चिनेर आफ्नो बाउ आमादेखि इष्टमित्रदेखि आफ्नो सन्तान र यो देशको सन्तानलाई एउटै सम्झिने व्यक्ति जो छ त्यसैलाई अभिभावक बनाएर प्रधानमन्त्री होस् अथवा राजा होस् अथवा जे बनाउन सक्नुहुन्छ त्यो बनाएर अनि देशै चलाउनु भन्न चाहन्छु।
अब अहिले बजारमा अहिले युवाहरूलाई एकदम युवाहरूको रोजाइमा होइन, बालेन शाह, रवि, त्यसै गरी हर्क साम्पाङ यिनीहरू छन् होइन। तपाईँले अबको प्रधानमन्त्री यी तिनजना मध्ये को बन्ला जस्तो लाग्छ? बालेन शाह अथवा रवि अथवा हर्क साम्पाङ?
मैले त यिनी तिनटै रोज्नु भयो नि, तिनटै रोज
हजुर, यी तिनजना मध्येबाट को बन्न सक्ला अथवा को योग्य होला जस्तो लाग्छ तपाईँलाई?
होइन। मैले त यिनी जो बने पनि सबै राज्यले जनताले रोजेर बनाउनुहुन्छ भने त्यसमा म खुसी छु, नत्र भने अझै तिनीहरूको हात सैनिकको हातमै रहोस्, तिनीहरूको हातमा अझै होइन काँचो माटो छन् भन्न चाहन्छु।
भनेपछि अझै केही समयसम्म उनीहरूले बुझ्ने बेलासम्म, उनीहरूले योग्य हुने बेलासम्म चाहिँ यो सरकार, यो देश चाहिँ सैनिकले नै चलाओस् भन्नुहुन्छ कि अझै पनि बालेन काँचै छन्, सिक्दैछन्, अझै पनि रवि सिक्दैछन्, हर्क साम्पाङ अझै पनि सिक्दैछन्, उनीहरू अझै पनि देशका प्रधानमन्त्री बन्न योग्य छैनन् जस्तो लाग्छ तपाईँलाई?
चल। जतिहरूलाई रोज्नु भएको छ नि त्यही मध्येमा पनि राम्रो काम 100मा 70% काम राम्रो छ भने अझै 30%मा तिनीहरूकोमा घमण्ड छ होइन।
हजुर।
त्यो घमण्ड हटाएर हामीले देशको लागि हामीले हरेक चिजमा हाम्रो प्राण र अरूको प्राण एउटै हो भनेर जुन दिन सोच्नेछन् त्यो दिनमा बनाउँदा म केही पनि दुखी छैन।
बालेन शाह त त्यही त म तपाईँलाई के सोच्छु भने बालेन शाह त यत्रो महानगरको मेयर साहब पनि हो, उहाँले त यत्रो चलाइसक्नु भएको छ, यत्रो देखिसक्नु भएको छ। तपाईँ पनि सही महानगरमा बस्नुहुन्छ
होइन, तपाईँले भन्नुभयो मैले बुझेँ। बालेन शाहलाई नै दिनुहुन्थ्यो भने त्यत्रो सिंहदरबार जल्दाखेरि किन के हेरेर बस्नुभयो? सिंहदरबार मेरो मात्रै हो र बालेन शाहको मात्रै हो, सारा जनताको होइन, विश्व जनताको होइन त। के अरे सिंहदरबार किन जलाउनु भयो त?
हो होइन? भन्न त ठुला ठुला क्रान्तिहरू, ठुला ठुला क्रान्तिहरू, ठुला ठुला परिवर्तनहरू विनाश नभएसम्म हुँदैन।
युवाले नै सिंहदरबार जलाउने हो त
एउटा उदाहरण छ नि, गाउँतिर गाडी जान पनि त बारीहरू मास्न पर्छ, घर मास्न पर्छ, विनाश पछि विकास हुन्छ भनिन्छ नि त।
होइन। मास्नु हो, मास्नु भयो, त्यो पनि म माने, त्यो विनाश गर्नुभयो।
त्यस्तै सिंहदरबार बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? र त्यस्तै ढड्डाहरू जलेका फेरि पनि त्यस्तै ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो ल्याउनुहुन्छ भने केही पनि छैन। ल, तपाईँहरूको नाश हुनु भनेको मेरै नाश हुने हो, मेरो नाश हुनु भनेको तपाईँकै नाश हुनु हो र यो राज्य सरकारकै नाश हुनु हो। ल भन्नुहोस्,
र अन्तिममा जाँदा जाँदै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो देश यस्तो विकराल अवस्थामा छ, अब हामीलाई के भन्न चाहनुहुन्छ?
म त के चाहन्छु भने, मैले के भन्न चाहन्छु भने
अब सङ्कटकाल लाग्ने स्थिति छ, खाना बन्द होला जस्तो स्थिति छ।
सङ्कटकाल लागोस् केही फरक पर्दैन, भोकै मरुन् केही फरक पर्दैन। देशमा कडाभन्दा कडा सैनिकले शासन ल्याओस् र एउटी नारीमाथि चरित्रहीन पुरुषले गर्छ भने ती नारीहरू बलात्कार गरेर दुनियाँ घृणा गरेर त्यही नारीले त्यही पुरुषले बलात्कार गर्दै समाजमा त्यही नारीलाई नै घृणा गरेर आउँछ भने ती पुरुषहरूलाई पनि गोली ठोकुन् र देशमा ठुलो शासन र कडा शासन आओस् भन्न चाहन्छु। जय नेपाल।